राजाको राजधानीमा फिर्ती सवारीका प्रति स्वागत छ। सुस्वास्थ्यको कामना गर्छु। दरबारमा गएर सुरक्षित राजा बस्नुहोस्। त्यही भिड सिधै चाहिँ सिंहदरबार गएर क्याप्चर गरेर अनि त्यहाँबाट चाहिँ राजालाई सुशोभित गरिकन नारायणहिटीमा हुलिदियो भनेदेखि हुलेको हुले हुन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ अवतरण भएसँगै राजसंस्थावादीहरूले भव्य स्वागत गरे र राजा आऊ देश बचाऊ भनेर राजा ज्ञानेन्द्र शाहको यो स्वागत हेर्दाखेरिमा अब राजतन्त्रको सङ्केत भनेर चर्चा पनि भएको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
पहिलो त राजाको राजधानीमा फिर्ती सवारीका प्रति स्वागत छ। सुस्वास्थ्यको कामना गर्छु। दरबारमा गएर सुरक्षित राजा बस्नुहोस्। दोस्रो, अब राजतन्त्र इत्यादि भन्ने सन्दर्भमा मैले जे प्रक्रियागत कुरा गरेको छु, म त टसको मस छैन। चारवटा पाँचौँ कारणले नेपालमा राजसंस्थाको सम्भावना हुँदैन। तीमध्ये कुनै पनि एउटा अपनाएर नेपालमा राजतन्त्र आयो भने मलाई केही पनि भन्नु छैन।
तर आज गरिएको यो भव्य स्वागतले राजा ज्ञानेन्द्र शाहको जुन किसिमको चाहिँ जनताको उत्साहपूर्ण सहभागिता देखियो, आजै नारायणहिटीमा राजा ज्ञानेन्द्र शाहलाई लैजानेसम्मका चर्चाहरू पनि देखिए। अब राजतन्त्र चाँडै आउँदैछ नेपालमा भन्ने बहस चुलियो झन् आजको यो भिडभाड, यो राजा ज्ञानेन्द्र शाहलाई गरिएको स्वागतले अब राजसंस्था नेपालमा चाँडै आउने देखियो नि डाक्टर साहब।
होइन, अब त्यो चाहिँ मैले भन्न सक्ने कुरा भएन, तर मैले त्यसको विधिको कुरा गरेको छु होइन। जनविद्रोह भयो, त्यही भिड सिधै चाहिँ सिंहदरबार गएर क्याप्चर गरेर अनि त्यहाँबाट चाहिँ राजालाई सुशोभित गरिकन नारायणहिटीमा हुलिदियो भनेदेखि हुलेको हुले हुन्छ। तर त्यो भिडले त्यो गरेको हुनु पर्यो, गर्न सक्नु पर्यो। अब गर्न सक्छ कि सक्दैन, म त्यो भिडमा सामेल नभएको हुनाले त्यो म भन्न सक्दिनँ होइन। गर्यो भने अँ गर्यो बाबु भनेर मेरो त काम सिनारियो देखाइदिने हो, पहिलो कुरा। दोस्रो कुरा प्रतिनिधित्वको कुरा भनेको छ। दलहरूले पनि त्यसो भने तिमी लोकप्रिय छ भने निर्वाचित भएर आऊ, चुनावमा जाऊ न त भनेको छ। त्यो भनेको प्रतिनिधित्वको बाटो हो। त्यो चाहिँ उनीहरूको मूर्खतापूर्ण अभिव्यक्ति हो, ओठे जवाब हो, त्यतातिर म जान्न। म चाहिँ के भन्छु भनेदेखि प्रतिनिधित्वको बाटो भनेको यो एजेन्डा लिएर जनता भन्छ। जस्तो इमरान खानले 100 सिट जिते नि त, अहिले पनि जेलभित्र छन्, 100 सिट जिते, जबरजस्ती गरेर उनलाई जेलमा लगेर राखेको हुनाले त्यो 100 सिटलाई चाहिँ कामयाब हुन दिएनन्, त्यो अर्कै कुरा हो। लेकिन इमरान खानप्रतिको चाहिँ जनसमर्थन त प्रत्यक्ष देखियो नि त, त्यसको केही अर्थ भएन भने राजाप्रतिको यहाँ आकर्षण रहेछ, जुलुस देखियो भन्ने आधारमा त केही पनि गरेर सार्थक हुँदैन। त्यसलाई सार्थक बनाउने हो भनेदेखि त्यो एजेन्डा लिएर जनतामा जाने हो।
हजुर,
इमरान खानको जस्तो 100-150 सिट लिएर आउने हो, संविधान संशोधन गर्ने हो, राजतन्त्र पुनर्स्थापना गरिदिने हो, सिद्धियो कुरा।
तर जनताको लहर हेर्दा राजसंस्थावादीको यो किसिमको चाहिँ सक्रियता हेर्दाखेरिमा, सङ्केत हेर्दाखेरिमा राजसंस्थावादीहरू पनि सडकमा आएका छन्, राजसंस्थावादीहरू पनि एक ठाउँमा आएका छन्। राजा ज्ञानेन्द्र शाहको यो किसिमको भव्य स्वागत, यो किसिमको चाहिँ आम मानिसहरूको साथ देखिँदाखेरिमा चाहिँ राजसंस्था अब नेपालमा चाँडै आइहाल्यो भन्ने बहस त भइसकेको छ।
होइन, बहस गर्दैमा राज संस्था आइहाल्छ र भने
डाक्टर साहबले सङ्केतलाई चाहिँ देख्नु भएको छैन राजसंस्था आउला भन्ने?
होइन, देखेर के गर्ने, त्यसको के अर्थ छ भने नि। यो त आजदेखि राजा आऊ देश बचाऊ, आजै आयो भोलि नै आयो आयो भन्न थालेको त आजदेखि होइन त, भयो त त्यस्तो कुरा। त्यस कारणले यहाँ पो केन्द्रित हुनु पर्यो त। ए बाबा, राजाको कुरा छ, लोकप्रियता छ, जहीँ त्यहाँ राजा जनकपुर गयो भने 20,000 हुन्छ, बागलुङ गयो भने 25,000 हुन्छ, पोखरा गयो भने 45,000 हुन्छ। परिणाम त केही पनि आउँदैन त अनि, खोइ त परिणाम
अब चाँडै परिणाम आउँछ भन्ने चर्चा गरिएको छ।
त। ठिक छ, आओस् न त बाबा, आयो भने जसरी राजाको फिर्ती सवारीलाई हामीले स्वागत गऱ्यौँ त्यसरी त्यसलाई पनि विचार विमर्श गरौँला न। तर नानी जन्मिनु कहाँ छ कहाँ छ, अहिले कोक्रो बुन्ने भन्ने कुरा कसरी हुन्छ? पहिला नानी त जन्मिनु पर्यो त। यो राजावादी
तर नानी जन्मने बेला भइसक्यो, अब प्रसव पीडा भएर अन्तिम चरणमा आइसक्यो भनिएको छ।
त जन्मिनु परेन त बाबु। भरे बा त्यो चाहिँ विकलाङ्ग जन्मिने हो कि असक्षम जन्मिने हो कि सुरक्षित सुत्केरी हुन नसक्ने हो कि आमाको के हुने थाहा छैन नि त।
र सब राजा आइहाल्यो भने चाहिँ कुन मोडलमा जानु पर्ला? राजसंस्था आइहाल्यो भने चाहिँ?
होइन, राज संस्था आयो भने कसले लिएर आउँछ? सैनिकले लिएर आयो भने एउटा कुरा हुन्छ, प्रतिनिधिले लिएर आयो भने दोस्रो कुरा हुन्छ, आम विद्रोहबाट आयो भने सक्रिय राजतन्त्र हुन्छ।
तपाईँहरू नठेल्नुहोस् नठेल्नुहोस् न, सबैले त। हाम्रा भाइ छोराहरू लास आइराखेका छन्। सरकार आफ्नो मोज र मस्ती र उखान टुक्कामा सीमित छन्।
बर्मलोटमाथि बर्मलोट मचाइराखेको छ। अब खालि जनताको मात्र होइन, यो देशको चौथो अङ्ग मिडियाको पनि धर्म हुन्छ, दायित्व हुन्छ। राष्ट्र र जनता बाँच्यो, तपाईँहरू बाँच्ने हो, लेख्ने हो। राष्ट्र नै बाँकी भएन भनेदेखि त के लेख्ने बताउनुहोस् त। आज हामी जस्तो, म जस्तो मान्छे आज सडकमा तपाईँहरूको माझमा कुर्लिनु परिरहेको छ। दुःखले होइन, देशको यो अवस्था देखेर धर्म संस्कृति परम्परालाई नाश गरे हरियो डलर खाइकन यो सचेत नागरिक भइसकेको छन्। अब यो हुन नदिनको लागि मेरो भन्दा दायित्व तपाईँहरूको ज्यादा छ। धन्यवाद।
मलाई राजा चाहिन्छ, मलाई राजा मनपर्छ भन्ने कुरा भन्न नपाइने हो त लोकतन्त्रमा। नागार्जुन दरबारबाट पनि लखेट्ने भन्थे नि त हाम्रो बाबुराम जस्तो निरीह प्राणीले सब आजकल त चुहे भी लात मार्ने लगे भन्थे क्या। महेश बाबुले मलाई क्या बात है भनेर सोध्थे, भिसी थिएँ मेरा पालाका, क्या बात है महेश बाबु भनेको होना क्या है, आजकल त चुहे भी लात मार्ने लगे भनेर भन्थे क्या। राजाले पनि देशको स्थितिलाई आफ्नो बुझाइअनुसार चित्रण गरे, पाइँदैन त। केपी ओली एब्सोल्युटिजमको बाटोमा छन् क्या। मैले भनेपछि सक्यो, I am the king, I am the state, Louis चौधौँले भन्थे नि। तँलाई आउँछ हिसाब गर्न, ल हिसाब गर्नु कति हुन्छ, ल कति पढाएको छ भने रिस होला, तर ब्राङ रिसाउँछ, भाइ त रिसाउँदैन होला। एउटा भन्यो ऊ रिसाउँछ, ऊ भन्यो ऊ रिसाउँछ, कतिवटाको दुश्मन हुने बाबु म। के हो बुद्धिजीवी भने? बुद्धिजीवी भनेको आइतबार एउटा कुरा गर्ने, सोमबार अर्को कुरा गर्ने, मङ्गलबार अर्को कुरा गर्ने, त्यो बुद्धिजीवी हो र? यो त यो गणतन्त्रवादी भन्नेहरूको कुकर्मको प्रतिक्रिया हो नि त। केही भन्नु नै हुँदैन क्या मेरो। राजा चाहिँ फर्केर आउँदैछन्। राजा पोखराबाट आउँदाखेरि उनका भक्तहरू जय जयकार गर्नु किन नहुने? त्यसरी नै ठ्याक्कै एक ठाउँमा मात्रै आउने हो भनेदेखि ठुलो शक्ति त्यहाँ आर्जित हुन्छ नि त। यहाँ कुलमानले जागिर खान नपाउने भन्ने छ। एउटा एमडीको विरुद्ध सिङ्गो राज्य सत्ता चाहिँ लागिराखेको हुन्छ। समय चिनिन भने यस्तो हुन्छ क्या। अहिले टिभी कसले खोल्छ ल भने त पत्रिका कसले पढ्छ? अहिले सबै चाहिँ डिजिटलाइज भइसक्यो। तेरो मेरोमा गयो भने उनीहरूले पनि छोड्छन् भोलि मलाई। बेकारमा तपाईँलाई चिड्याएर मैले के पाउँछु? जब मुख लाग्न आइपुग्छ त्यहीँ फेरि यस्तो त्यस्तो यस्तो छाडा बोल्छ कि त्यो फेरि कुनै बोलीको सीमा छैन। यी मुख छोड्नेहरूको चाहिँ संस्कार हेर्दाखेरि जसलाई पनि चित्त नबुझ्ने बित्तिकै मुख छोड्नुपर्छ भन्ने खालका देखिए क्या। ढोलेहरू किन हाम्रो चाहिँ आलोचना गरेको भनेर हिँड्छन्, के आफूले भनेको छु भन्ने पनि थाहा पाउँदैन। उल्टो एउटाले त मलाई के भन्यो भने तपाईँ आज एउटा कुरा भन्नुहुन्छ, भोलि अर्को कुरा भन्नुहुन्छ, यो के हो भनिदियो। अनि तँ पनि त आज एउटा कुरा गर्छस्, भोलि अर्को कुरा गर्छस्। आज राम्रो गरिस् भने राम्रो छ बाबु भन्दै होला, भोलि बिगारिस् भने यो त बिग्रियो भने होला। तँलाई आज एउटा कुरा भोलि एउटा कुरा भने जस्तो लाग्यो होला, तैँ कतै पाखण्ड त होइनस्। ट्रम्पले नै this is फ्रड भन्थ्यो नि त।
हो
यो के हो त? यो फ्रडै हो, ठगी नै हो। नेपाली नेताहरू ठगुन्। हरिवंश र मदन कृष्णसम्मलाई पनि ल्याएर झोसे।
हो
अब मदन कृष्णको हरिका वंशहरूको भनाइ के छ? हामीले त पारिश्रमिक ज्याला मात्रै लिएको यो त। हामीले यो काम ऊ काम होइन, खालि एउटा काम गऱ्यौँ त्यो बापत चाहिँ हो। यहाँ विवेक प्रयोग गर्नु पर्यो। मेरो विचारमा जे गरेर भए पनि पारिश्रमिक लिने कुरा उचित छैन। गैरेन्टी नै भएको, किनभने प्रचण्डको बाबुको नाम मुक्ति प्रसाद रहेछ, यो प्रचण्डकै हो, अग्ला घर जम्मै प्रचण्डका हुन् भन्थे।
हजुर
र यो मिनबहादुरको भाटबटेनीमा पनि प्रचण्डहरूकै ठुलो लगानी छ भन्थे। अब पछि प्रचण्डले नै के भने भने देख्यौ त, किन ओलीले नै भने नि, प्रचण्डले के भन्नु भने देख्यौ त यो त हाम्रो भन्थ्यो, कसको रहेछ त भनेपछि त हामीले यदि त्यो हावामा हामीलाई त वाङ खाइने रहेछ नि त।
हो ओली
त्यसो भने त लोकतन्त्र पनि त इन्डियाले ल्याइदिएको भन्ने भयो नि त, राजाहरूले मिल्ने भयो नि त कुरा। यदि लोकतन्त्र इन्डियनले ल्याइदिएको भने फेरि शहीदको त्याग कहाँ गयो त? फेरि नेताहरूको 14 वर्ष जेल, 14 वर्ष जेल बस्ने पनि बिहारी हो त, केपी ओली होइन नि ती। मोहनचन्द्र बसेका होइनन्, नरेश खरेलहरू जेल बसेनन् होइन। भनिगयो नि, विचार त निरपेक्ष हुँदैन नि, सापेक्ष हुन्छ होइन। कोही बुद्ध धर्मावलम्बी हुन्छन्, कोही हिन्दू धर्मावलम्बी हुन्छन्, कोही इसाई धर्मावलम्बी हुन्छन्, कोही चाहिँ इस्लाम धर्मावलम्बी हुन्छन्। तँ किन इस्लाम भएको, तँ किन बुद्धिस्ट भएको, तँ किन हिन्दू भएको भन्न पाइन्छ र भने 70 करोड मान्छेले चाहिँ कुम्भमा गएर चाहिँ नुहाए। यहाँ नेपालबाट पनि 50 लाख मान्छेहरू त्यहाँ जोडिए भन्ने छ। एक मान्छे बराबर 50,000 खर्च गर्दाखेरि पनि अस्ति हिसाब गर्दा केटा भनेको थिएँ मैले एउटा पत्रकारलाई, तिलमिलायो केटो, हिसाब पनि गर्न सकिँदैन जस्तो छ।
हो
2 खरबसम्म हुन्छ कि आउँछ हिसाब गर्न, ल हिसाब गर्नु कति हुन्छ, ल 50 लाख इन्टु 50,000 कति हुन्छ हिसाब गर्न आउँछ भाइलेहरू? कति पढाएको छ ल हिसाब गर्नु त्यहाँ कति पढाएको छ भने रिस होला, तर ब्राङ रिसाउँछ, भाइ त रिसाउँदैन होला।
डाक्टर साहब अन्तर्वार्तै गर्नु पर्ला कि अब हिसाब गर्न थाल्यो भने त
आउँछ हिसाब, हिसाब गर्नु न के छ, कम्प्युटर छ हातमा, आजभोलि जमाना अर्कै छ। 50 लाख इन्टु 50,000 कति हुन्छ? 2 खरब हुन्छ भने निकाल्नु हो होइन?
2 खरब हो।
ल 2 खरब लगेर त्यहाँ लगेर हालिदिएँ, एकदम ठिक छ भनिदिउँ त म।
हो
2 खरब भए कतिवटा चाहिँ सडक बन्थे, हस्पिटल बन्थे यहाँ। तर उनीहरूको धार्मिक आस्था हो, म यसमा तटस्थ बस्छु। ए हाम्रो कुम्भ हामीले त्यहाँ गएर कसैले छोरो पायौँ भन्ला, कसैले बिए पास गरेँ भन्ला, कसैले लोकसेवा आयोग पास गरेँ पाप पखालेँ भन्ला।
अब मैले त्यसमा किन गएको भन्दै भने के हुन्छ बाबु? हाम्रो हिन्दू धर्ममाथि प्रश्न उठाउने
डाक्टर सुरेन्द्र केसीले हिन्दू धर्ममा प्रहार गर्यो भन्ने कुरा हो।
भन्ने हुन्छ। अब म त्यो ट्रोलमा किन पऱ्यो? एउटा भन्यो ऊ रिसाउँछ, ऊ भन्यो ऊ रिसाउँछ, कतिवटाको दुश्मन हुने बाबु म। त्यस कारणले बुद्धिजीवी र बौद्धिकताको मेरो आफ्नै परिभाषा छ। त्यो चाहिँ विवेक अनुकूल भयो भने मात्रै बुद्धिजीवी हुन्छ, बाँकी सबै त्यो भक्तजन मात्रै हुन्छ र भक्तजन बौद्धिक हुँदैन भनिआएको छु म। पार्टीको क्याडस लिएर हिँड्ने मान्छे मिडिया पनि हुँदैन, बौद्धिक पनि हुँदैन, विज्ञ पनि हुँदैन र नागरिक समाज पनि हुँदैन।
हजुर
त्यही कुरा अहिले यहाँ भयो नि त। जस्तो युएसएडको कुरा छ, अब युएसएडसँग जोडिएका बुद्धिजीवीहरू अहिले तिलमिलायो कि तिलमिलायो नि त, उनीहरू युएसएड अन्तर्गतको बुद्धि फ्याँक्दा रहेछन् भन्ने कुरा देखियो नि त।
हो।
बिहान मलाई दुर्गाले त्यो पनि कुरा गरिरहेको थियो, जस्तो गोविन्द केसीहरूले जुन बवन्डर खडा गरे त्यसको परिणाम अहिले आउँदैछ र गोविन्द केसीसँग जोडिएका मानिसहरू मात्रै भनौँ न, फेरि मुख लाग्लान् फेरि उनीहरू।
हजुर।
यो मुख लाग्नेसँग म सक्दिनँ क्या, यिनीहरूको मुख फर्काएर मैले बस्नु कि विचार दिनु त समाजमा। झम्टिन आएपछि त कुकुरले टोक्यो भने त टोक्यो त भन्नु पऱ्यो, बौला कुकुर पऱ्यो भने त इन्जेक्सन पनि लगाउनु पऱ्यो। अनि म त्यो काममा लागौँ कि आफ्ना विचारहरू, अब त्यही पनि यी कथित मूल प्रवाहका भनिएकाले हाम्रो विचार रोक्दा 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 10 वर्ष त हामी ती नै निष्क्रिय रहनुपर्ने अवस्था भयो। अहिले बल्ल बल्ल यो एउटा सिस्टम आइरहेछ, हामी यतिसम्म चाहिँ दिइरहेछौँ।
हजुर।
यसमा पनि यताबाट एउटा टोक्ने उताबाट लखेट्ने भयो भने अनि यो पनि आवाज मर्छ। उनीहरूको हिसाब त यो आवाज पनि मरोस् भन्ने हो नि त। अनि हामीलाई कि राजावादीमा लगेर जोडिदिने कि माओवादीमा लगेर जोडिदिने कि कहाँ लगेर जोडिदिने र अनि ए यो त राजावादी हो, यसको कुरा के छोडिदियो भनेपछि त हामी फेरि सकियौँ।
हजुर।
यो माओवादी हो, माओवादीको पनि कुरा सुन्छ भनेपछि फेरि त्यहाँ पनि सकियो। त्यस कारणले विज्ञ विशेषज्ञले चाहिँ समदूरीमा रहेर तटस्थ भावबाट विवेक अनुसारको विचारहरू समाजका सामु प्रस्तुत गर्नुपर्छ र त्यसो गर्दा समाजले उपयुक्त लाग्यो भने त्यो चिजलाई चाहिँ ओन गर्छ।
हजुर।
रिफरेन्स छ भने त्यो रिफरेन्सलाई चाहिँ उसले, हिजो म बाटामा हिँडिरहेको थिएँ, एउटा साथी कुदेर आयो, डाक्टर साहब डाक्टर साहब एउटा कुरा थियो भन्यो।
हजुर।
कुरा थियो भनेर उसले के भन्यो भने यो तपाईँले बीपी कोइरालाको भनेर यो सेटालिजम भन्ने एउटा किताब भन्नुभयो। यो सेटालिजम भन्ने किताब नेपालीमा पाइन्छ कि त्यो लेमेन साधारण मान्छे जस्तो छ बिचरा, हामी जस्तो बुद्धिजीवी होइन जस्तो छ, तर चाख चाहिँ राख्ने जस्तो छ उसको कुरा सुन्दा।
हजुर।
यो सेटालिजम भन्ने किताब नेपालीमा पाइन्छ कि पाइँदैन र यो सेटालिजम भन्ने किताब कहाँ पाइन्छ, बिपीको हो भन्यो। अनि मैले उसलाई भने बाबु मेरो सुनेको होइन होला भने मैले, होइन हजुरकै सुनेको, मैले टिपेरै ल्याएको छु भनेर सानो एउटा भिजिटिङ कार्डमा रहेछ सेटालिजम भन्ने। अनि मैले यसो सम्झेँ, बिपीले त सेटालिजम भन्ने त किताबै लेखाएको छैन, यो त यो नहुनु पर्यो, यो मेरो होइन होला बाबु भने।
हजुर।
होइन मैले नै सुनेको हजुरकै हो भनेपछि थपक्क मेरो दिमागमा के आयो भने ए त्यसो भने यो सेटालिजम होइन, यो फेटालिजम एन्ड डेभलपमेन्ट हो र यो किताब बिपीले होइन डोरबहादुर विष्टले लेखेको हो, यसको नेपाली संस्करण पाइन्छ भन्ने मैले। त सिरियस मानिसहरू यसरी लागेका हुन्छन् र यिनै मानिसहरूमाथि उभिएर म आफूलाई चाहिँ यहाँसम्म ल्याइरहेको छु।
हजुर।
यी टाठा बाठा यिनीहरू गाडी चढ्ने के के जाति तपाईँहरू भन्नुहुन्छ नि, प्राडा के के जाति, यस्ताबाट होइन म त नितान्त विवेकबाट र सर्वसाधारण नेपाली जनताहरूमाथि उभिएर कैयौँ मानिसहरूलाई चाहिँ मैले आफूतर्फ आकृष्ट गर्न पनि सकेको छु र विश्वव्यापी रूपमा तिनीहरू मेरा शुभचिन्तक पनि हुन सकेका छन्।
हजुर।
तर म पार्टिसनमा गएँ भने तेरो मेरोमा गएँ भने उनीहरूले पनि छोड्छन् भोलि मलाई। त्यस कारण म त्यो काम गर्दिनँ।
हजुर।
समभावबाट सबैका राम्रा विचारहरू अपनाउने, आफ्नै पनि नराम्रा विचारहरू छन् भने परित्याग गर्ने। नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ कि जित्छु कि सिक्छु, म हार्ने गेम चाहिँ म खेल्दिनँ।
हजुर।
बेकारमा तपाईँलाई चिड्याएर मैले के पाउँछु? जब मुख लाग्न आइपुग्छ त्यहीँ फेरि यस्तो त्यस्तो यस्तो छाडा बोल्छ कि त्यो फेरि कुनै बोलीको सीमा छैन। त्यो त हाम्रो लागि लज्जास्पद कुरा हो नि त,
अब राजाको वकालत गर्दै आएका दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलन गर्नुभयो। उहाँले पत्रकार सम्मेलनमा डाक्टर साहब निर्मल निवास पुर्याउने हो राजा ज्ञानेन्द्र शाहलाई, नारायण नीति होइन भन्दै गर्दाखेरिमा अलिकति उहाँको अभिव्यक्तिको विषयलाई लिएर डाक्टर साहबले अगाडि पनि भन्नुभएको थियो, हिजो पनि उहाँले त्यस्तै अभिव्यक्ति दिनुभयो कि नेताहरूको घुँडा भाँच्नुपर्छ, गाउँ गाउँबाट लखेट्नुपर्छ भन्नुभयो हिजो पत्रकार सम्मेलनमा।
होइन? अब म त एउटा अब प्राज्ञिक व्यक्ति भएको हुनाले मार्नुपर्छ, काट्नुपर्छ, कुट्नुपर्छ, कालो मुसो लाउनुपर्छको पक्षमा हुन सक्दिनँ। अब दुर्गाले बिहान पनि मलाई भनिरहनु भएको थियो तपाईँको जस्तो लजबाट त केही पनि हुँदैन भनेर, तर म त्यसमा चाहिँ समर्पित हुन सक्दिनँ, किनभने मेरो विचारमा त्योबाट चाहिँ लक्ष्यमा पुगे पनि उपयुक्त हुँदैन। जस्तो माओवादी त्यही बाटोबाट यहाँसम्म आयो नि त, अहिले के भयो त? ल तपाईँ नै भन्नु न। पहिलो संविधान सभामा 120 थियो होइन त, उसको प्रत्यक्षतर्फ मात्रै, समानुपातिक जोड्दाखेरि त 220 हुन्थ्यो। एमालेको 35 थियो प्रत्यक्ष, काङ्ग्रेसको 37 थियो, मधेसवादीको 28 थियो। त्यो जम्मै जोड्दा पनि माओवादीको जति 120 पुग्दैन थियो। धन्न त्यो समानुपातिक पनि त्यही माओवादीले ल्याइदिएको, त्यो समानुपातिक भनेको सिस्टमै त माओवादीले ल्याइदिएको हो। त्यो भएको हुनाले मधेसवादी 52मा उक्ल्यो, एमाले 70मा उक्ल्यो, काङ्ग्रेस 100भन्दा बढीमा उक्ल्यो र गरिसम्म आए। 10 दुनियाँ गरेर पहिलो संविधान सभालाई तुहाए, दोस्रो संविधानमा जाँदा माओवादीले नै वाङ खायो। माओवादीको त्यो महाभुल थियो, दोस्रो संविधानमा जाने कुरा नै उसले गर्नु हुँदैन त्यो मात्रै होइन कि उसैको कारणले दोस्रो संविधान सभा बाबुरामको पालामा त्यो भएको छ।
हजुर।
अब बाबुराम अहिले पनि टाढा पल्टेछन्, मैले होइन त्यो आफै विघटन भएको हो भन्छन्, त्यो त दिउँसै घाम रात पार्ने कुरा हो नि त। चाहेको भए सहमति गरेर 6 महिना थपेर भए पनि त्यो संविधान सभालाई उनीहरूले पूर्णता दिन सक्थे र त्यसो गरेको भएदेखि माओवादीले भनेका कुराहरू उल्लेखनीय मात्रामा चाहिँ अहिलेको संविधानमा हाबी हुन सक्थे।
हजुर।
त्यसो गरेनन्, संविधान सभा विघटित भयो, दोस्रो संविधान सभामा गयो। अब त माओवादी त 120बाट त चेस जस्तो तल गुल्टेर 28मा पो आयो।
उनले त केसम्म भने प्रचण्डले नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको भनेर आरोप पनि लगाए हिजो पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले।
त्यस्तोमा पनि मलाई गाह्रो हुन्छ बोल्न, किनभने 2.5 अरब चाहिँ कम्बोडियामा छ भनेको छ ओलीको। अब सबैको यो देवेन्द्र पौडेलको पनि फ्ल्याट छ भन्ने कुरा छ, शक्ति बस्नेतको पनि फ्ल्याट छ भन्ने कुरा छ। अब अहिले चाहिँ प्रचण्डको पनि कुरा आयो। प्रकाण्डले भन्थे युएईमा मात्रै प्रचण्डको चाहिँ छोराको 42 अरब छ भनेका थिए। अब यस्तो कुराको पछाडि मैले अनि
प्रधानमन्त्री कम्बोडियाको विषय निकालेर उहाँ लामो समय थुनामा पनि बस्नु पर्यो हिरासतमा।
त्यसैले मैले भने अब हो यस्तो कुराको पछाडि चाहिँ बौद्धिक व्यक्तिले आँखा चिम्लेर मलाई अझ त एकजना बहिनीको, मेरो एकजना शुभचिन्तक रहेछन्, हिजो त्यहाँ एउटा उनको दुलासँग भेट भइरहेको थियो। मेरो हजुरको भन्दा मैले भन्दा पनि हजुरको कुरा चाहिँ मेरो वाइफले बढी सुन्ने हो। भान्सामा आजभोलि सजिलो छ, मोबाइलमै हुन्छ, यिनका टिभी खोल्नै पर्छ, वाङ खायो नि त यिनीहरूले, समय चिनेन भने यस्तो हुन्छ क्या। अहिले टिभी कसले खोल्छ ल भने त पत्रिका कसले पढ्छ अहिले? सबै चाहिँ डिजिटलाइज भइसक्यो, सबै मिडियामा यस सोसियल मिडियामा काम चल्ने स्थिति आइसक्यो। त्यो अनुसार एकजना बहिनी चाहिँ किचनमा मेरो सुनिदिइरहेछिन्। मैले के यिनले भने मलाई एकदम हतार, धेरै टिमसँग भेट्नु थियो मैले हिजो त्यहाँ, त्यो विचारमा मैले अन्तर्क्रिया पनि गर्न पाइनँ, तर म त्यहाँबाट छुटेँ। के भनेको होला त यिनले भन्ने कुराले मलाई चाहिँ सतायो।
हजुर।
आफ्नो शुभचिन्तक आफ्नो विचार सुन्ने, त्यो विचारको आधिकारिकता भएन भने त उनको पनि मन खिन्न हुने भयो। भरे मैले के निष्कर्ष निकालेँ भने ताप्लेजुङमा जुन यो पाथिभराको प्रकरण, यिनीहरू ताप्लेजुङका थिए दम्पति, ताप्लेजुङमा जुन अहिले पाथिभराको प्रकरण चलिरहेछ त्यहाँ चाहिँ जग्गा खरिद बिक्री सम्बन्धमा योगेश भट्टराईको नाम जोडिएको थियो र उनले आफ्नो दुलहीको नाममा त्यो जग्गा खरिद बिक्री गरेर 28 करोड रुपियाँ कुम्लाएको भन्ने एउटा प्रसङ्ग थियो र एकजना लेडी र एकजना जेन्ट्सले चाहिँ सोसियल मिडियामा बोल्दै गरेकोलाई मैले आधार मानेर त्यो कुरालाई चाहिँ पुनःउद्धरण गरेको थिएँ।
हजुर। हो। हो।
त्यो फेक रहेछ। वास्तवमा योगेश भट्टराईले अब अर्को तरिकाले त कमाएको होला, तर योगेश भट्टराईले नै आफ्नो दुलहीको नाममा त्यो जग्गा किनेको भन्ने कुरा चाहिँ सही होइन रहेछ भन्ने चाहिँ कुरालाई टेकेर उनले सुरेन्द्र केसी पनि चिजलाई के अरे चिजको होइन बङ्गाली चिजको प्रामाणिकतालाई नजाँचिकन नबुझे म बुझ्दैन भन्ने कुरा कसले पत्याउँछ र जाँच्नु पर्छ।
हजुर। बङ्गाउने नबुझिकन।
जस्तो भाइले एउटा कुरा भनेको छ होइन, त्यो कुरालाई त मैले त तौल्न सक्नु पऱ्यो नि त।
हो।
मैले त तपाईँले यो भन्नुभएको छ यो मिलिरहेको छैन भन्ने भन्न सक्नु पऱ्यो नि त। उनले त्यो भनेको जस्तो मलाई लाग्यो। त्यसकारण यो योगेश भट्टराईले 55 लाखमा पाथिभराको जग्गा किनेर 28 करोडमा उनको स्वास्नीको नाममा पास गरेको भन्ने जुन कुरा चाहिँ बहुप्रचारित छ, त्यसको आधिकारिकता ती साथीहरूले पुष्टि गर्नुपर्छ, नत्र त हामी मिसलिड हुने भयौँ नि त।
हजुर।
यसरी तौली तौली बोल्दा पनि फसिन्छ के बाबु। र बौद्धिकले चाहिँ यो विधिबाट नै आफूलाई चाहिँ प्राञ्जल तुल्याउने हो, परिष्करणमा लैजाने हो, रिसाउने होइन, उत्तेजित हुने होइन। तिम्रो आधिकारिकता के हो त? तिमी जुन भन्दैछौ यसको आधिकारिकता के हो? अरू जस्तो गाली गर्ने, अरूलाई दुत्कार्ने, अपमान गर्ने यो काम गरियो भने त आइहाल्यो नि त तलै। म भन्दै थिएँ माओवादीले त्यही बाटो लिनाले उसले पनि त मान्छेलाई अपहरण गर्ने, यति पैसा दिस् भने हुन्छ, होइन भने हुँदैन भन्ने, धाक धम्की लगाउने इत्यादि गर्ने।
हजुर।
अहिले उनीहरू नै भनिरहेछन्, हाम्रो गोपाल किराँतीले नै भनिरहेछन्। देवेन्द्र पौडेलले गण्डकीबाट 7 केजी, शक्ति बस्नेतले दाङ लुटेर 15 केजी सुन चाहिँ निजीकरण गरेको र उनीहरू पटक पटक मन्त्री हुन्छन्। अमेरिकामा फ्ल्याट किन्ने कुरा त्यो यसको स्रोत यही हो नि त। मैले भने होइन, फेरि यो गोपाल किराँतीले भने हो। अब मैले भने त मारिहाल्छन् फेरि।
हजुर।
तर मैले भने अब प्रकाण्डले चाहिँ प्रकाशको चाहिँ त्यहाँ 42 अरब छ, त्यो सोसियल मिडियामा अहिले पनि छँदैछ। तर तोड्याम कहाँ गोर्खाले खायो भनेदेखि जति पनि अग्ला घरहरू थिए बानेश्वरदेखि चितवनसम्म, यदि तिनको नाम मुक्ति टावर रहेछ भने त गैरेन्टी नै भइगयो, किनभने प्रचण्डको बाबुको नाम मुक्ति प्रसाद रहेछ, यो प्रचण्डकै हो, अग्ला घर जम्मै प्रचण्डका हुन् भन्थे।
हजुर।
र यो मिनबहादुरको भाटबटेनीमा पनि प्रचण्डहरूकै ठुलो लगानी छ भन्थे। अब पछि प्रचण्डले नै के भने भने देख्यौ त, किन ओलीले नै भने नि,
हो, ओलीले नै पर्दाफास गरिदिनु भयो भनेर उहाँले पर्सनलले भन्नुभयो,
पर्दाफास होइन के भाइहरूलाई बोल्नै आउँदैन, मलाई छक्क लाग्छ के।
होइन रहेछ भन्ने कुरा प्रश्न पारिदिनु भयो।
अब प्रश्न पारे त्यो त पर्दाफास त त्यो त अलग कुरा हो नि त।
हो, प्रश्न पारिदिनु भयो भन्नुभएको
अब ओलीले नै के भने भने मिनबहादुर त धरान पर्दादेखि के हाम्रो पार्टीको मान्छे हो, सारा कुरा हो भनेर चाहिँ ओन गर्नुभयो नि त। एमाले ओन गरेपछि प्रचण्डले के भन्नुभयो भने देख्यौ त यो त हाम्रो भन्थ्यो, कसको रहेछ त भनेपछि त हामीले यदि त्यो हावामा हामीलाई त वाङ खाइने रहेछ नि त। तर अब नेताहरूले कहाँ चाहिँ वाङ खायो भनेदेखि त्यसो भने गिरिबन्धुमा के भएको छ, सेरा दरबारमा के भएको छ, यो ददीकोटको डाँडो प्रचण्डको छोराले आफ्नो नाममा पारेको भन्ने कुरा हो कि होइन त? त्यसपछि मान्छेको मनमा आशंका भयो, यिनीहरू त फ्रड पनि गर्छन्, झुटो पनि बोल्छन् कि क्या। ऊ एउटा ट्रम्पले नै this is फ्रड भन्थ्यो नि त।
हो।
अब त्यो फ्रड प्रदीप गेवालीको विचारमा अमेरिकनहरूले आफूले आफूलाई भनेको भन्ने प्रदीप गेवालीको बुझाइ छ।
हजुर।
दुनियाँले के बुझेका छन् भने फ्रड शीर्षक अन्तर्गत त्यो पैसा यहाँ ल्याएर धर्मान्तरण र सङ्घीयतामा दुरुपयोग गरे भन्ने चाहिँ एउटा सेक्सनको बुझाइ छ। अब बुद्धिजीवीहरूको काम चाहिँ के भने यो के हो त, यो फ्रडै हो, ठगी नै हो, नेपाली नेताहरू ठगुन् भन्ने कि यहाँ ठगी भयो। जस्तो अब अहिले बौद्धिकहरूमा यो युएसएड अन्तर्गत चाहिँ सबै बौद्धिकहरूले पैसा खाएर आफ्नो चाहिँ सिर्जना इत्यादि गरेको भन्दै उनीहरूले हरिवंश र मदन कृष्णसम्मलाई पनि ल्याएर झोसे।
हो।
अब मदन कृष्णको हरिका वंशहरूको भनाइ के छ, हामीले त पारिश्रमिक ज्याला मात्रै लिएको यो त, हामीले यो काम ऊ काम होइन, खालि एउटा काम गऱ्यौँ, त्यो बापत चाहिँ हामीले पारिश्रमिक मात्रै लिएको भनेपछि जे गरेर भए पनि पारिश्रमिक लिन पाउने कि नपाउने त प्रश्न यो भयो। जेसुकै गर्नुहोस् तर पारिश्रमिक लिनुहोस्, पाइने कि नपाइने त प्रश्न त आयो नि त।
हजुर।
अब बौद्धिकको काम चाहिँ के हो भने यो कस्तो हो त?
हजुर।
हो यहाँ विवेक प्रयोग गर्नु पर्यो। मेरो विचारमा जे गरेर भए पनि पारिश्रमिक लिने कुरा उचित छैन, जे गरेर भए पनि। जस्तो सङ्घीयताको औचित्य छ कि छैन, पारिश्रमिक चाहिँ लियो तर सङ्घीयताका प्रो कन्स यस्ता छन्, राम्रा पक्ष यी छन्, नराम्रा पक्ष यी छन् भन्ने गरी तपाईँले त्यो पारिश्रमिक कर तिरेर लिनुभएको हो भने चाहिँ मेरो विचारमा अन्यथा होइन।
हजुर।
त्यो कहाँबाट आएको, युएसएडबाट आएको हो कि विन्डरक इन्टरनेसनलबाट आएको हो कि क्रिस्चियनिटीको फन्ड हो कि कहाँबाट आएको हो भन्ने कुरा चाहिँ त्यो ल्याउनेले विचार गर्नु पर्यो।
हजुर।
जस्तो यो कुरा त मलाई डाक्टर केबी रोकाएले त्यही बेला भन्नुभएको थियो, अहिले ट्रम्पले त्यो कुरा भनिदिएको हुनाले त्यो भाइरल भयो। अब कसरी भयो त्यो कुरा मैले बुझिनँ। त्यति बेर पहिला पनि मैले भनेको छु, हाउस अफ कमन्समा युकेमा ट्याक्स पेयरहरूले तिरेको असङ्ख्य पैसा नेपाल गएको छ र दुरुपयोग भएको छ भनेको छ। हाउस अफ कमन्समा उठेको कुरा हो यो।
हजुर।
तर हाउस अफ कमन्समा एमपी लेभलबाट यो कुरा उठेको हुनाले पचेर गयो। अब डोनाल्ड ट्रम्पले नै यो कुरा भनिदिएपछि हङ्गामा भयो। अब बुद्धिजीवीहरूको काम चाहिँ के हो भन्ने मेरो विचारमा यसमा प्रो एन्ड कन्स के छ त, राम्रो के छ नराम्रो के छ।
हजुर।
नेपालको जो अघि देश जान आँट्यो, सबै सडकमा आए इत्यादि भन्ने कुरा छ होइन।
हो।
अब त्यसो गर्दा पो देश जाँदैन भन्ने कुराको ग्यारेन्टी के छ? हामीले यो खोज्नु पर्यो। किनभने अराजकताबाट पनि कहिलेकाहीँ देश जान्छ। सिक्किममा त्यसरी नै भयो नि त। प्रजातन्त्र चाहियो प्रजातन्त्र चाहियो भने मान्छेले होला भनेर प्रजातन्त्रको पक्षमा नारा लगाए भरे देश गयो। प्रजातन्त्र त आयो तर देश गयो।
डाक्टर साहब, अब यही बिचमा चाहिँ अर्को कुरा भनेको के छ भने यो राजसंस्थाको लागि बालेन शाह पनि आउनु पर्यो भनेर दुर्गा प्रसादले हिजो आह्वान गर्नुभयो। धेरैले के भनेका छन् भने बालेन शाह पनि अब आउनुपर्छ आउनुपर्छ भनेका छन्। हरेक व्यक्तिको आफ्नो अधिकार त हुन्छ नि डाक्टर साहब, तपाईँले भनेको जस्तो बौद्धिक लेभलहरूले चाहिँ सडकमा आउने होइन, विचार दिने पनि हो। बालेन शाहले के गरेन, बालेन भाइ हाम्रो अभियानमा आउनुहोस्, देश मारवाडीले चलाएको छ भनेर दुर्गा प्रसादले भने हिजो, यसलाई कसरी हेर्ने?
अब यो हो, अब दुर्गा प्रसाईले त कुरा मसँग पनि गरिरहेको हुन्छ, तर यस्तो कुरामा हामी सहमत हुन सक्दैनौँ नि त। अब कुनै समुदायलाई अब यो त्यो भनेर घचेट्नु त त्यो समुदायप्रति विद्वेष फैलिने कुरा हुन्छ नि त। यो देश त जसलाई उहाँले मारवाडी भन्नुभएको छ तिनीहरूको पनि हो नि त, र मारवाडीहरूको यो देश निर्माणमा आफ्नै खालको योगदान पनि छ। फटाइ छ भने त राजनीतिले उनीहरूलाई फटाइ गर्नको लागि उत्प्रेरित गरेको ठाउँमा छ नि त। त्यसकारण समुदायलाई पनि यसरी तान्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, बालेन शाहलाई आह्वान गर्नु उहाँले गुड फेथमा गरेको हो भने त्यसमा मलाई केही पनि भन्नु छैन। तर बालेन शाहले फेरि दुर्गा प्रसाई आउनुहोस् भन्नु होला। अब राजाको कुरा गर्नेहरू बिचमा पनि यो द्वन्द्व छ, जस्तो राजेन्द्र लिङ्गदेनको कुरा छ, कमल थापाको कुरा होला, केशर विष्टको कुरा होला, अरू बहादुरहरूको कुरा होला, होला नि त। त्यसकारण यो एकले अर्कालाई भन्नुभन्दा पनि आफ्नो विचार लिएर अगाडि जाने कुरा हो, त्यो विचारसँग लाइक माइन्डेडहरू जोडिँदै जाने कुरा हो। दुर्गा प्रसाईले भनिरहनै पर्दैन।
र बालेन आयो भने हाम्रो आन्दोलन सबैले बालेन शाह पनि आउनुपर्छ, बालेन शाह पनि बोल्नु पर्यो, बालेन शाह आउनु पर्यो, बालेन शाह राजालाई स्वागत गर्न एयरपोर्टमा जानु पर्यो 25 गते भनिरहेका छन् विश्लेषकहरू नै,
होइन, विश्लेषकहरूले होइन होला, अरू होइन होला, केही विश्लेषकले होला, त्यो पाइयो नि त होइन।
केही विश्लेषकले भन्नुभएको छ।
अब मैले देख्दा त्यो पनि आवश्यक छैन। स्वतःस्फूर्त कोही पनि गयो भने मलाई केही पनि भन्नु छैन, गएन भने मलाई केही पनि भन्नु छैन के। या त लाइक माइन्डेड जाने हुन्, या त राजभक्तहरू जाने हुन्, या त त्यो अभियानसँग जोडिएका मानिसहरू जाने हुन्। जस्तो काङ्ग्रेस नेता आयो होइन, कुनै एउटा ठुलो काङ्ग्रेस नेता आयो भने काङ्ग्रेसहरू जाने हुन्, केपी ओली आयो भनेदेखि एमालेहरू जाने हुन्, प्रचण्ड आयो भनेदेखि माओवादी जाने हुन्, राजा आयो भनेदेखि राजासँग सरोकार राख्नेहरू जाने हुन्। यसमा के कुरा छ र बाबु? अब त्यो समूहको आन्दोलन हो, त्यो समूहका शुभचिन्तकहरू अथवा त्यो समूहमा आबद्धहरू को न कुरा हो यो। त्यसै कारण मैले भने यी साथीहरूसँग मेरो भनाइ नै हो, सबभन्दा पहिला तपाईँ सङ्गठनको पद्धति बुझ्नुहोस्, त्यो पद्धतिलाई सञ्चालन गर्ने दार्शनिक र सैद्धान्तिक आधार के हो त्यसलाई चाहिँ परिभाषित गर्नुहोस्, त्यसमा विचार विमर्श गर्नुहोस्।
हजुर।
अब यो सन्दर्भमा भन्नुपर्दाखेरि मैले पहिला नै भनेको छु, मोनार्की, what is monarchy त्यसमा व्याख्या गर्नुहोस्। The role played by the monarchy in this nation, specially to build this nation, to unify this nation, त्यसमा राजतन्त्रको भूमिका के हो, यसलाई चाहिँ तपाईँ व्याख्या गरेर चाहिँ युवा पिँढीमा लैजानुहोस्। यसो होइन है बाबु, तिमीहरूले भने जस्तो एकाएक यो देश बनेको होइन, यसमा ठुलो त्याग छ, ठुलो बलिदान छ र यसको नेतृत्वदायी भूमिका चाहिँ राजतन्त्रले खेलेको हुनाले राजतन्त्रको ठुलो प्रतिष्ठा छ यो देशमा। त्यो त हाम्रो अभिभावक हो, त्यसले यो देश जोडेको हुनाले त्यसलाई हामीले गाली गर्नु, उपेक्षा गर्नु भनेको आफ्नै अभिभावक आमा बाबुलाई गाली गर्नु, निषेध गर्नु जस्तो हो भन्ने विचार पो तल लैजानुपर्छ त। अब त्यहाँ अब कहिले पारसको व्यक्तित्व देखाउने, कहिले चाहिँ अब हिमानीको व्यक्तित्व देखाउने, होइन?
हजुर
त्यो व्यक्तित्व कस्तो हो भन्ने प्रश्न फेरि आफ्नै ठाउँमा छ।
हजुर
अब वीरेन्द्र वंश विनाशको कुरा छ, त्यो वीरेन्द्र कसरी वंश, त्यो वीरेन्द्रकै कुरा लगेर ज्ञानेन्द्रको टाउकामा हाल्दै बरु उल्टै। त्यसपछि त आजको स्थिति आइपुग्यो र राजतन्त्र उन्मूलन भयो नि त यो देशमा।
हजुर
मैले राजैसँग भेट्दा पनि यो भने सरकार टिम गलत भयो, समय बुझिएन। यो 60-61 सालको कुरा थियो, राजाले चालेको कदम चाहिँ 17-18 सालसँग मिल्थ्यो।
हजुर।
अब 17-18 सालको कुरा अहिले हुनसक्छ त भने।
डाक्टर साहब, यहाँ त केसम्मको चर्चा भएको छ भने अब राजसंस्थावादी भन्नेहरूलाई अब जेल कोच्ने तयारी हुँदैछ, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने कुरा हुँदैछ भनेर दुर्गा प्रसाईले प्रेस वक्तव्य जारी गरेर मलाई, स्वागत नेपाललाई, ध्रुवलाल श्रेष्ठलाई, राजावादीहरूलाई सरकारले झुटा मुद्दा लगाएर जेल कोच्दैछ र राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्दैछ, त्यो सूचना मलाई प्राप्त भएको छ भनेर उहाँले सूचना प्रेस वक्तव्य जारी गर्नुभयो। यसलाई कसरी हेर्ने?
अब त्यो भयो भने अनौठो भएन।
त्यो होला।
अघि पनि मैले भने प्रचलित ऐन कानुनको कुरा मैले अघि पनि भने, त्यो भयो भने अनौठो चाहिँ भएन, तर त्यो चाहिँ असहिष्णुता भयो। मान्छेले आफ्नो विचार त व्यक्त गर्न पायो नि त। मलाई राजा चाहिन्छ, मलाई राजा मनपर्छ भन्ने कुरा भन्न नपाइने हो त लोकतन्त्रमा? भन्न पाइयो। राजाले पनि देशको स्थितिलाई आफ्नो बुझाइअनुसार चित्रण गरे, पाइँदैन त।
तर 25 गते नै ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने तयारी हुँदैछ, राजसंस्थावादीहरूलाई झुटो मुद्दा लगाएर जेल कोच्ने तयारी भइराखेको छ भन्ने उहाँको भनाइ छ, दुर्गा प्रसाईको भनाइ। उहाँलाई सूचना आयो अरे त्यो कुरा।
अब ठिक छ, मैले भनिहालेँ नि, त्यो गर्दाखेरि पनि प्रचलित नियम जस्तो अरू पनि कैयौँ मान्छेहरूलाई चाहिँ लखेट्ने कुरा भएको छ नि त, होइन? अब उनीहरूको नाम लिउँ भने बेकार हुँदो रहेछ भन्ने मैले शिक्षा पाएँ होइन, त्यस्ताको नाम के लिइरहनु पर्यो र। तर अरूलाई पनि त त्यसो त गरेको छ नि त। अरूलाई त्यसो गरिराखेको छ भने यिनीहरूलाई त्यसो नगर्ने भन्ने कुरा कहाँबाट आयो? तर मेरो भनाइ चाहिँ के भने आफूलाई लागेको विचार व्यक्त गर्दैमा थुनछेक गर्ने हो भनेदेखि, जस्तो पत्रकार एउटाले प्रश्न सोद्धाखेरि उसको चाहिँ प्रेस पास खोसियो भन्ने कुरा आयो, भइरहेछ नि त।
हजुर हो
एउटा प्रश्न सोद्धाखेरि त प्रेस पास खोजिन्छ भने तँलाई गद्दीबाट ओह्राल्छु भन्यो भने त राज्य त उत्तेजित हुन्छ होला नि त। जस्तो दुर्गा प्रसाईकै कुरा गर्दाखेरि सक्छस् भने के के भनेको छ नि त।
हो, सक्छस् भने मलाई थुन, केपी ओली चोर देश छोड, यस्तो कुराहरू उहाँले भन्नुभयो। हिजो पनि भन्नुभयो,
त्यो त अलिकति
घुँडा भाँच्नुपर्छ, गाउँ गाउँबाट लखट्नुपर्छ नेताहरूलाई भन्नुभएको छ उहाँले।
अब मेरो पनि दुर्गा प्रसाई शुभचिन्तक भएको हुनाले योभन्दा बढी मैले भन्न मिलेन। तर म उनलाई सार्वजनिक रूपमा के आह्वान गर्छु भनेदेखि शिष्टाचार मेन्टेन गर्नुपर्छ सबैले। प्रधानमन्त्रीलाई दुत्कार्न गाली गर्न पाइँदैन, त्यो गाली बेइज्जती हुन्छ। जुन प्रधानमन्त्रीले एउटा प्रश्न सोद्धाखेरि पत्रकारको प्रेस खोस्यो, त्यो प्रधानमन्त्रीले यसो भन्नेलाई के पनि गर्दैन भन्ने हामीले पूर्वानुमान गरेको हो भनेदेखि गलत हुन्छ र त्यो पूर्व अनुमान दुर्गा प्रसाईले गरेको हो भनेदेखि त्यो सही हुन्छ।
हजुर डाक्टर साहब, अब प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरौँ। हिजो उहाँ सुर्खेत जानुभएको थियो र सुर्खेत जाँदाखेरिमा सडकमा एउटा यस्तो दृश्य देखियो। हुन त प्रधानमन्त्रीहरू विदेश गएर स्वदेश फर्किँदा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको हामीले थाहा पाएका हौँ। काठमाडौँका सडकमा पनि कहिलेकाहीँ राष्ट्रपति सवारी हुँदा, प्रधानमन्त्री सवारी हुँदा अथवा कोही मन्त्री सवारी हुँदा सडक जाम हुन्छ, सर्वसाधारणलाई बाटोमा रोकिन्छ, सर्वसाधारणहरू कहाँ पुग्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। हिजो सुर्खेतमा त्यस्तै गर्दाखेरिमा प्रधानमन्त्री सुर्खेत जाने भएपछि त्यहाँको सडक खाली गराइयो, तर त्यहाँका नागरिकहरूले भने सडकमा प्रधानमन्त्रीको सवारी हुँदा हामीलाई किन रोकिएको भनेर हरन बजाएर विरोध गरे। यसलाई कसरी हेर्ने?
त्यो एकदम सही हो, किनभने हामीले राजाहरू यसै गर्थे र लोकतन्त्र ल्याएका थियौँ होइन। राजा वीरेन्द्रको चाहिँ एयरपोर्टबाट नारायणहिटी सवारी भयो भनेदेखि 1-2 घन्टासम्म चाहिँ सडक जाम गरिन्थ्यो, हामीहरू छक्क पर्थ्यौँ, कस्तो दुर्दिन यो देशको भन्ठान्थ्यौँ होइन। तर केही पनि हामी भन्न सक्दैनथ्यौँ, व्यवस्था कडा थियो। ती सब कुरालाई एक ठाउँमा राखेर हामीले आजको दिन ल्यायौँ, तर हाम्रो चरित्र त्यही नै रह्यो। त्यसपछि जनताहरूमा विस्फोटको मानसिकता छ। मैले त के भनिदिएको थिएँ भने अझ धेरै पहिला भनेको कुरा हो यो, यी भिआइपी भन्नेहरूलाई चाहिँ यसरी सडक अवरोध गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजानुभन्दा बरु हेलिकप्टरको व्यवस्था गरौँ।
हजुर
जस्तो राष्ट्रपतिले चाहिँ विमानस्थल जानुपर्ने भयो भनेदेखि सडक अवरोध अवरोध गर्ने होइन, त्यहीँबाट हेलिकप्टरबाट उहाँ पुर्याइदिउँ र बाहिरबाट आउने हो भने पनि त्यहीँबाट फेरि हेलिकप्टरबाट त्यहीँ पुर्याइदिउँ। यो कुरा प्रधानमन्त्रीको हकमा पनि हो र सुर्खेतमा पनि यही गर्नुपर्ने।
हजुर,
अब मैले त्यहाँ किन गएको थिएँ कुनै त्यो कुरा मैले बुझिनँ, तर त्यहाँ मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा एकजना विदेशी पाहुना पनि त्यहाँ निम्त्याइएको अरे भन्ने मैले सुन्थेँ र ती पाहुनाहरूको बिचमा सुर्खेतका जनताहरू कराएका भए तिनले नेपाली प्रधानमन्त्रीको बारेमा कस्तो धारणा बनायो होला भन्ने कुराले म दुःखी भएँ क्या।
हो
अब प्रधानमन्त्री त आखिरी प्रधानमन्त्री नै हो नि त।
हो,
अब यहाँबाट अमेरिका भ्रमणमा जान्छ, ती जुत्ताको माला लगाउने र लखेट्ने भन्छन्। केपी ओलीसँग असहमति होला, तर यो त प्रधानमन्त्री हाम्रो हो नि त बाबा। हाम्रो प्रधानमन्त्रीलाई हामीले नै कालो मोसो लगाउने विदेशी भूमिमा हो भनेदेखि अरूले हामीलाई के इज्जत गर्छ त? जस्तो नरेन्द्र मोदीले चाहिँ कत्रो इज्जत कमाएर आए त भारतीयहरूको बिचमा, डोनाल्ड ट्रम्पलाई नै 2 घन्टा राखेर भाषण सुनाए र डोनाल्ड ट्रम्पले त अधैर्य मान्छे हो नि, तैपनि उनले चाहिँ नरेन्द्र मोदीको भाषण सुनेकोमा इन्डियनहरूले go back Modi, go back Modi गरिदिएको भए हाम्रो के हाल हुन्थ्यो?
हजुर,
हामी त गर्छौँ जस्तो बाबुराम गएका थिए, killer go back, killer go back भने, पछिबाट ओली गए कालो मोसो लगाउने कुरा भयो, कार्यक्रम नै स्थगन भयो उनको।
हो
त यो तरिकाले जे हामी आचरण गरिरहेछौँ मैले देख्दाखेरि यो खेदजनक छ, यो भत्सर्ना योग्य पनि हो। तर यो नतिजाभन्दा पनि यसको कारण हामीले खोज्नुपर्ने छ। र मैले के भनेको छु भने केपी ओलीको लोकप्रियता एकदमै खस्केको छ। जस्तो यहाँ रङ्गशालामा गए त्यहाँ पनि नारै लागेको छ
हो हो, नारा लाग्यो, तर नेकपा एमालेका युवाहरूले सर्वसाधारणलाई कुटे भनेर यो विषय पनि बाहिर आएको छ। यस्तो गर्न पाइन्छ भन्ने विषय पनि हो।
हो, त्यसपछि झन् चर्को आवाज आयो त्यहाँ, कारण चाहिँ यो थियो। त्यसकारण यसको जिम्मेवारी केपी ओलीहरूले नै लिनुपर्छ, एमाले नै लिनुपर्छ। जसले प्रतिक्रिया व्यक्त गरेको छ त्यो त रिजल्ट हो, कारण चाहिँ यिनीहरू आफै हुन्। त्यसकारण यिनीहरूले आत्मसमीक्षा गर्नुपर्छ र उनीहरूले आफैलाई फर्केर हेर्नुपर्छ, कतै हाम्रो कारणले त यस्तो भएको होइन। यो उनीहरूले नै आत्मसमीक्षा, यो दुर्दान्तलाई भन्नु पऱ्यो, उसैलाई सिद्ध्याउँछ, उसैलाई खाइदिन्छ। यो काम नगरून् भन्ने मेरो रिकमेन्डेसन हो। अब गर्छन् भने त लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन।
हजुर
तपाईँ देखिरहनु भएको छ के भइरहेछ, हामीले वार्न गराउँदा गराउँदै पनि यो परिणाम आइरहेछ नि त। त्यसकारण बौद्धिकहरूको कुरा सुन्नुपर्छ, चित्त नबुझे पनि के भन्दो रहेछ भनेर रिफरेन्सको लागि भए पनि सुन्ने धैर्यता चाहिन्छ। दुर्भाग्य यो देशमा त्यो भएन। आफूलाई मन पर्दो भयो भनेदेखि बढेको बढै भयो, आफूलाई मन नपर्ने हुँदै हुँदैन, तँलाई म देखाइदिन्छु तँलाई।
हजुर
अब यो त के भन्नु, योभन्दा घटिया त कुनै आचरण नै हुँदैन।
हजुर।
तर हामी केही गर्न सक्दैनौँ अझै पनि।
डाक्टर साहब, राज संस्थाको चर्चा भइरहेका बेलामा गणतन्त्रवादीहरूले त्यो स्वीकार्य हुँदैन, राज संस्था स्वीकार्य हुँदैन, हिम्मत भए चुनाव जितेर आउनुहोस् लगायतका कुराहरू, दिवा सपना भूतप्रेतहरू सल्लाउन थाले लगायतका विषय भनिरहँदाखेरिमा प्रधानमन्त्रीज्यू चाहिँ हिजो कर्णालीको प्रदेश सभामा करिब 1 घन्टा 10 मिनट सम्बोधन गर्नुभयो। त्यहाँ पनि उहाँले सरकार बस्ने कुरा नै गर्दै हुनुहुन्थ्यो, ढुक्क रहनुहोस्, गठबन्धन सरकार 84सम्म चल्छ भनेर उहाँको भनाइ छ। यो बारम्बार किन भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली?
अब यो त अब खतराको सङ्केत पाएर पनि हुन सक्ने भयो। जहाँसम्म सरकार रहन्छ रहँदैन भन्ने कुरा हो। प्रचण्डले त्यही सदनमा बोलेको होइन, 15 मिनट अगाडिसम्म केपी ओली भन्दै हुनुहुन्छ ढुक्क हुनुहोस्, हामी स्वर्ग पनि सँगै नर्क पनि सँगै, हो कि होइन त? यही होइन हाम्रो अभ्यास। त्यसकारण मान्छे के भन्छ भन्ने कुरा गौडो, के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सरकार चाहिँ रहन पनि सक्ने भयो, ढल्न पनि सक्ने भयो, जे पनि हुन सक्ने भयो। किन राजनीतिकै कारणले, नेताहरूकै कारणले यो सब भएको हो। अब प्रचण्डकै कुरा गरौँ न, छँदाछँदै काङ्ग्रेससँग गठबन्धनमा थिए होइन त। केपी ओलीकै कुरा गरौँ, छँदाछँदै प्रचण्डसँग गठबन्धनमा थिए होइन त। बिग्रियो त अनि 24 घन्टामा। यो बिग्रिँदैन भन्ने ग्यारेन्टी के छ? उनीहरूको भनाइ उनीहरूको रोदन हो, उनीहरूको पक्ष हो, छोडिदिउँ। तर के हुन्छ के हुँदैन भन्ने कुरा आफ्नो हातमा हुँदो रहेछ। तपाईँ देखिरहनुहुन्छ मोरङमा केपी ओलीकै समूहलाई भिन्न मतवालाले लात लगायो भन्ने कुरा छ। उनले त एकल नेतृत्व बनाउन खोजेको थिए नि त। हरेक ठाउँमा केपी ओली विरुद्ध आवाजहरू आउन थाल्यो। भनेपछि पार्टीसम्म फुट्ने हदमा पार्टीभित्रको अन्तर्द्वन्द्वलाई चर्काउनुको के अर्थ भएर? आखिर त भिन्न मत त जहिले पनि हुँदो रहेछ त, किनभने एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन।
केपी ओली एब्सोल्युटिजमको बाटोमा छन् क्या। मैले भनेपछि सक्यो, I am the king, I am the state, Louis चौधौँले भन्थे नि। यो लुई चौधौँको जमाना होइन कि। मैले अघि ज्ञानेन्द्रको हकमा भने नि, उनले जे गर्न खोज्दै थिए 61 सालमा, त्यो 17 साल थिएन, आत्मघाती भयो, राजतन्त्रै गयो नि त। नभए त राजतन्त्र जाने कुरा त नेपालीहरूले सोचेकै थिएन।
हजुर।
अब अहिले चाहिँ राजतन्त्रको कुरा गर्छन्। अब राजतन्त्रलाई विस्थापन गरेको नेपाली जनताले होइन नि त, राजतन्त्रकै आचरणले। मैले राजैसँग नि भनिदिएको थिएँ।
होइन, अब हिजो उहाँ कर्णालीको प्रदेश सभामा बोल्दाखेरिमा सबै राजनीतिक गफ मात्रै गर्नुभयो डाक्टर साहब। कर्णालीको विकास कसरी गर्ने, के समस्याका भन्दा पनि समाधान भन्दा पनि राजनीतिक गफ बढी उहाँले गर्नुभयो र भन्नुभयो हामी नुन बाहेक अरू सबै खानेकुरामा नेपाल आत्मनिर्भर हुँदैछ भन्ने प्रधानमन्त्रीको भनाइ थियो हिजो।
अनि कसो त्यो त मिल्दै मिलेन। पेट्रोलियम कहाँबाट आउँछ, ग्यास कहाँबाट आउँछ, अन्नसम्म बाहिरबाट किनेर लिएर आउँछन् होइन र भने नि के भन्छु भन्दा नि थाहा छैन क्या यिनीहरूलाई। तपाईँले लगाएको लुगा, तपाईँ जो तलदेखि मान्छेमा हेर्नुहोस्, तपाईँले लगाएको कुन चाहिँ लुगा तपाईँको आफ्नो ल भन्नु, त्यो जुत्ता हो, त्यो मोजा हो, त्यो पेन्ट हो, त्यो मोबाइल हो, के चाहिँ तपाईँको देशको हो ल भन्नु त। प्रधानमन्त्रीले जुन लुगा लगाएर त्यहाँ बोल्नु भएको थियो होला, मलाई लाग्छ त्यो पनि केही पनि नेपालको थिएन होला। उहाँले त पिउने पानी पनि जापानको हुन्छ भनेर मैले सुनेको छु। यस्तो पाखण्डपूर्ण कुरा नभनेको राम्रो के बाबु। मलाई निराश हुन्छ कि देशको नेताहरूले पनि यस्तो झुट बोलिदिनु भनेको त्यो हास्यास्पद कुरा हो। आँखाको अगाडि छाला कारखाना बन्द भयो, गोरखकाली बन्द भयो, कपडा कारखाना बन्द भयो, भ्रिकुटी कागज बन्द भयो। बल्ल हिजो चाहिँ वीरगन्जमा
हो, चन्द्र ढकालले कागज कारखाना स्थापना गर्नुभयो।
अब त्यहाँ हडताल गराउँछन् माओवादीहरूले, किनभने ऊ यहाँ कालो मुसलो चन्द्र ढकालको आइएमई ग्लोबल ब्याङ्क बन्द गर्नुपर्छ भनेर यिनीहरूले प्रहार गर्नुको कारण त्यो रहेछ नि त बिचरा। अब यो चन्द्र ढकाल भनेको माफिया भनेर बदनाम गरिसकेपछि त उसले या त कारखाना खोल्न नसक्ने भयो, खोल्नुपर्छ भने हिम्मत टुटाउने भयो, खोलिहाल्यो भने पनि आगो लगाइदिने भयो नि त यिनीहरूले त्यहाँ। ऋषि धमलाले चाहिँ कुनै कुन पत्रकारलाई 12 लाखको पारिश्रमिक दिएन भने जस्तो त्यस्तो हुने भयो नि त।
हो।
यसरी चाहिँ मान्छेले प्रहार गरिरहेको हुन्छ क्या मान्छेलाई। जस्तो मिनबहादुरलाई चाहिँ सारा यो भाटभटेनीको प्रमुख योजनाकार मिनबहादुर हो भन्थे नि त, दिने तोक लगाइदिने कृष्णप्रसाद भट्टराई, अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने नेपाल सरकारका चाहिँ संरचनाहरू, अनि मुख्य योजनाकार कसरी मिनबहादुर हुने त भनेपछि मिनबहादुरलाई सिध्याउने यो गरेको रहेछ भन्ने कुरा प्रष्ट भयो। त्यसपछि म त सिक्दिने पो रहेछु, सत्ताधारीसँग मिलीभगत नगरिकन त पार्न लाग्ने रहेछ भनेपछि उनी एमालेसँग जोडिन पुगे, नत्र मिनबहादुर अनि एमाले हुने भन्ने कुरा कसले पत्याउँछ? नक्कली भए पनि एमाले भने त कम्युनिस्ट पार्टी हो नि त, उनी त सक्कली कमसेकम व्यापारी त हुन्, केही नभए पनि मिनबहादुर व्यापारी त हुन् नि त।
हजुर।
ल उनको व्यापार चाहिँ संदिग्ध हो इत्यादि हो भन्ने कुरालाई पनि एकछिन कन्सिडरेसनमा लिउँ भने त्यसलाई अनुगमन गर्नको लागि त स्टेट छ नि त बाबा। अब स्टेट कस्तो छ, हाम्रो कुलमानका आफ्नै कमी कमजोरीहरू होलान्, तर यो लोड सेडिङ चाहिँ के कुल तपाईँ प्रश्न सुन्ने धैर्यता चाहिँ गुमाउनुहुन्छ, आश्चर्य लाग्छ मलाई।
कुलमानलाई पनि लपेटेको छ।
कुलमान अब कस्तो ननसेन्स कुरा गर्यो मन्त्री तहको मान्छेले भनेदेखि लोड सेडिङ इन्डियाले हटाइदिएको अरे। ल त्यसो भने त लोकतन्त्र पनि त इन्डियाले ल्याइदिएको भन्ने भयो नि त, राजाहरूले मिल्ने भयो नि त कुरा। यदि लोकतन्त्र इन्डियनले ल्याइदिएको भने फेरि शहीदको त्याग कहाँ गयो त? फेरि नेताहरूको 14 वर्ष जेल, त्यो 14 वर्ष जेल बस्ने पनि बिहारी हो त, केपी ओली होइनन् ती, मोहनचन्द्र बसेका होइनन्, नरेश खरेलहरू जेल बसेनन्, माओवादीहरूको विरुद्ध 50 लाख टाउकाको मूल्य तोकिएन त त्यसो भने त्यो इन्डियाले नै गरेको हो त्यो पनि। यस्तो यस्तो कुरा मन्त्रीहरू भनेर हिँड्छन् क्या। हो यो हेर्न सक्ने मान्छे मात्रै बौद्धिक हुन्छ भन्ने मेरो सोचाइ हो। बाँकी सबै अब पार्टीको कार्यकर्ता त कसरी बौद्धिक हुनसक्छ र? पार्टीले टाउको हल्लायो भने टाउको हल्लाउनुपर्छ, टाउको डुबायो भनेदेखि डुबाउनुपर्छ, त्यसो पनि बुद्धिजीवी हुन्छ र। हो यो चिज चाहिँ बुझ्न नसक्नु मैले देख्दा हाम्रो देशको दुर्भाग्य हो।
हजुर।
त्यो बुझ्नेतिर लागौँ भन्ने लडाइँ, मेरो लडाइँ यहाँ हो, यो लडाइँ पनि लड्न देला जस्तो छैन। मुखै लागेर बाटा बाटामा छेकबार प्रस्तुत गरिदिन्छन्, कोही चरित्र हत्या गर्छन्, कोही बदनाम गरिदिन्छन्, कोही दुर्वाच्य प्रयोग गरिदिन्छन्। यो कसरी सामना गर्ने हो यसले डर लाग्न थाल्यो कि मलाई आजभोलि त। को कोसँग लड्ने हो फेरि लडाकु जस्तो, त्यो सकिँदैन के।
र साहब, अहिले दुईजना मान्छेहरू चेप्पोमा परे कि भन्ने चर्चा छ। एउटा कुलमान घिसिङ चेप्पोमा, अर्को चाहिँ यो सरकारबाट जनप्रतिनिधि मेयर बालेन शाह पनि चेप्पोमा परे, उनले पनि जवाफी पत्र पठाएका छन्।
कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोधेको छ। यी पात्रहरूको विषयमा चाहिँ सरकारले गरेको के हो?
अनि यो त राजनीति हो, राजनीतिमा यस्तै हुन्छ बाबु। मैले भनिहालेँ नि, राजनीति भनेको काँडै काँडाको बिचमा फुलेको कमलको फुल हो। तपाईँ त्यो कमलको फुल टिप्नेपट्टि हुनुहुन्छ भने काँडा भएर गुज्रिनुपर्छ अनि खुट्टाहरू रक्ताम्य हुन्छन्। कुलमानको नियुक्ति राजनीति हो।
हजुर।
बालेन शाह राजनीतिक रूपमा जनताको मत लिएर त्यहाँ पुगेका छन्, अरूलाई मन परेको छैन। केपी ओलीलाई त्यहाँ आफ्नो सालालाई राख्नुपर्ने छ, अर्को सालालाई मेयर बनाउनु पर्ने छ। कमलको फुल हो नि त्यो ठाउँ त, त्यहाँ जाने हो भने रक्ताम्य हुनुपर्ने हुन्छ। अहिले कुलमान र बालेन शाहमाथि भएको चाहिँ त्यो हो। यसलाई बढाइ चढाइ गर्नुकै केही अर्थ छैन। यो राजनीति हो, यसलाई उनीहरूले सामना गर्नुपर्छ। त्यस कारण मैले कुलमानलाई भनेको थिएँ, बेटर तिमी त्यहाँबाट क्विट गर। अब बालेनलाई भनेको छु, तिमी सक्छौ भने सहकार्य र समन्वय गर, सक्दैनौ भने तिमी माथि प्रहार हुन्छ, त्यो खप। अब उनीहरू के गर्छन् त्यो उनीहरूको कुरा हो।
तर बालेन शाहलाई पत्र पठाइएको छ, बालेन शाहले जवाफ फर्काएका छन्, कुलमान घिसिङलाई पनि फेरि स्पष्टीकरण सोधिएको छ। सरकार त एकहोरो लागिरहेको छ नि डाक्टर साहब, प्रश्नमाथि प्रश्न, स्पष्टीकरणमाथि स्पष्टीकरण खोजिरहेको छ सरकारले।
त्यही त त्यो काँडा हो, घोचिरहन्छ। यो काँडा भनेको नेपाल सरकार हो, कमलको फुल भनेका तिनीहरू दुईजना हुन्। अब त्यहाँबाट बाहिरिने हो भने पनि रक्ताम्य हुन्छ खुट्टा, भित्रिने हो भने रक्ताम्य हुन्छ खुट्टा। मैले अघि भनिहाल्ने विधि, कुलमानले त्यहाँबाट क्विट गर्नु, बालेन शाहले यसलाई सहनुको कुनै पनि विकल्प छैन।
हजुर।
यदि उनलाई यसमा अप्ठ्यारो लागेको छ भनेदेखि सरकारसँग सहकार्य गर। एउटा जाबो कर्मचारी त केन्द्रबाट नआइकन हुँदो रहेनछ भनेपछि के रहेछ स्थानीय तहको औकात बुझिएन। बालेन शाह भनेको त्यसको प्रमुख हो, जो एउटा चाहिँ प्रशासकीय अधिकृत पनि माथिबाट थाप्नको लागि बाध्य छ। यही हो नि त सत्य त।
डाक्टर साहब, अब अन्त्यमा काङ्ग्रेसका नेताहरू पनि राज संस्थाको पक्षमा आएको भन्ने एउटा ठुलो दरिलो खम्बा चाहिँ काङ्ग्रेसका नेता शेखर कोइरालाले म राजा ज्ञानेन्द्रलाई राजा नै मान्छु भनेर उहाँले भन्नुभएको छ र जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै प्रदर्शन भयो भन्ने उहाँको भनाइ छ। यसले के अर्थ राख्छ?
उनी डेमोक्रेटिक लिडर हो भन्ने कुरा यहाँबाट देखिन्छ र यो डिक्टेटर लिडरसिप अथवा प्राविधिक लिडरसिप र डेमोक्रेटिक लिडरसिपमा के भिन्नता रहेछ भन्ने कुरा चाहिँ मान्छेले त्यहाँबाट लिनुपर्ने हुन्छ होइन। शेखर कोइरालाले चाहिँ राजतन्त्रको बारेमा सही कुरा भने, हाम्रो असन्तुष्टिलाई टेकेर राजतन्त्रको कुरा उठेको त हो नि। योभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडि त यो कुरा उठ्दै उठ्दैन थियो। त्यति बेर बाबुराम मरुने ज्ञानेन्द्रलाई र थुन्ने निर्मल त्यो माथिको के अरे त्यो दरबार बसेको उनी होइन, माथि दरबार जङ्गलको त्यो बालाजुको दरबारलाई के भन्छ,
निर्मल निवास, निर्मल निवास हो राजा ज्ञानेन्द्र शाहको आफ्नो घर त
माथि जङ्गलबाट दरबार छैन राजा ज्ञानेन्द्र बस्ने, नागार्जुन दरबार हो।
नागार्जुन।
कस्ता पत्रकार गाँठे यिनीहरू, नागार्जुन दरबारबाट पनि लखेट्ने भन्थे नि त। हाम्रो बाबुराम जस्तो निरीह प्राणीले सब आजकल त चुहे भी लात मार्ने लगे भन्थे क्या। महेश बाबुले मलाई क्या बात है भनेर सोध्थे, भिसी थिएँ मेरा पालाका, क्या बात है महेश बाबु भनेको होना क्या है, आजकल त चुहे भी लात मार्ने लगे भनेर भन्थे क्या। अब अहिले त त्यसो त भनेन नि त, सम्झौता मेरो सहानुभूति छ, कुनै के सहकारी गर्नुपर्छ भने नि त बाबुरामले। यो आधारमा राजतन्त्रले कुरा उठाएको हो नि त। शेखरले त्यो ठिक भनिरहेछ। जहाँसम्म राजालाई एक्स भन्ने कि नभन्ने कुरा हो, त्यो त मैले पनि धेरै पहिला भनेको, दुई तिनवटा पोस्ट एक्स हुँदैन, एउटा प्रोफेसर, अर्को जनरल।
हजुर।
अब शेखर कोइरालाले भनेअनुसार प्रेसिडेन्ट पनि एक्स हुँदो रहेछ। प्रेसिडेन्ट ओबामा त भन्थे त्यहाँका, कारण चाहिँ यो रहेछ। त्यसकारण पूर्व राजा पूर्व राजा भनिरहने कुराको औचित्य छैन भन्ने कुरा मैले पनि लामो समयदेखि भनिया। मैले पनि कहिले पूर्व राजा मेरो विचारमा झुकिएर भने भने कुन्नी, नत्र भने मैले कहिले पनि राजा ज्ञानेन्द्रभन्दा परतिर भनेकै छैन।
हजुर।
त्यही नै सत्य हो। राजा कहिले पनि पूर्व हुँदैन। Once a king always a king सिद्धियो। Once a Nepali always Nepali त भन्न थाले यहाँ।
हजुर। हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।